भाडा लाउनु भएको थियो, उहाँहरूलाई समेत हामीले चाहिँ 7 दिनभित्र खाली गरिदिनका निम्ति अनुरोध गरेर एउटा पत्रचार गऱ्यौँ र बेलुका माइकिङ पनि भएको छ।
हामी आफैले खाली गर्दैनौँ। उहाँहरू यदि डोजर लगाएर तोड्न आउनुभयो भने हामी अवरोध गर्दैनौँ।
सरकारकै हो यो, कोशी अञ्चल हस्पिटलकै हो, त्यसमा दुई मत छैन। तर यो हामी 2016 सालदेखि सञ्चालन गर्दै आएको 63 वर्षको इतिहास कसरी मेटाउने?
दर्शकवृन्द, अहिले हामी पूर्वी नेपालकै सबैभन्दा ठुलो र पुरानो सरकारी अस्पताल कोशी अस्पतालको प्राङ्गणमा छौँ। तपाईँलाई थाहै छ, कोशी अस्पताल बेला बेला जग्गा अतिक्रमणको विषयले चर्चामा आइरहन्छ। यहाँ विभिन्न एनजिओहरूले अस्पतालको जग्गा अतिक्रमण गरेर संरचना निर्माण गरेको र त्यसलाई व्यापारिक प्रयोजनमा लगाएको आरोप छ। त्यही कारणले अस्पतालको सेवा विस्तार र संरचना निर्माणमा बाधा पुगिरहेको विषय पनि यहाँहरूलाई अवगत नै छ। र यो अस्पतालमा पूर्वी नेपालका विभिन्न जिल्लासहित देशका विभिन्न स्थानबाट बिरामीहरू उपचारमा आउने गरेका छन्। दैनिक ठुलो भिड लाग्ने गरेको छ सेवाग्राहीहरूको। यस्तो अवस्थामा सेवा विस्तार गर्ने क्रममा सरकारी जग्गा अतिक्रमण भइरहँदाखेरि अस्पतालले आफ्नो संरचना विस्तार गर्न नपाइरहेको, त्यसमा बाधा पुगिरहेको र जसले अतिक्रमण गरेको छ जग्गा, त्यो विषयमा पटक पटक ध्यानाकर्षण गराउँदा, सूचना टाँस गरेर ताकेता गर्दा समेत अतिक्रमण हटेको अवस्था छैन। यसबीचमा हालसालै असार 5 गते अस्पताल प्रशासनले पहिलो पटक 15 दिने सूचना जारी गरेर जसले अतिक्रमण गरिएको छ भनिएको छ उनीहरूलाई अतिक्रमण हटाउन निर्देशन दिएको थियो। तर उक्त अवधिमा पनि अतिक्रमण हटेन भने फेरि अर्को सूचना जारी गरिएको छ। पछिल्लो पटक 7 दिने सूचना जारी गरिएको छ र यो सूचनालाई अन्तिम भनिएको छ र जुनसुकै उपाय, जुनसुकै अस्त्र पनि अतिक्रमण हटाउनका लागि उपयोग गर्ने खालको रणनीतिमा अस्पताल प्रशासन र सरकारी निकाय देखिन्छ। यसबीच हालसालै सङ्घीय सरकारका गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहता सहितको टोली विराटनगर आइरहँदा अस्पतालको अनुगमनमा आएका थिए र त्यस क्रममा उनीहरूले अस्पतालको अतिक्रमित संरचना हटाउन निर्देशन दिएका थिए। अस्पतालले फेरि यसबीच प्रशासनले 7 दिने सूचना जारी गरेर सम्बन्धित अतिक्रमण गरिएको भनिएको जग्गामा निर्माण भएका संरचनामा सूचना टाँस गरेर नै 7 दिनभित्र अतिक्रमण हटाउन सूचना टाँस गरेको छ र यो विषय पेचिलो बनिरहेको छ। पछिल्लो समय चर्चामा आइरहेको छ फेरि पनि एकपटक कोशी अस्पतालको जग्गा अतिक्रमणको विषय। यो विषय कहिलेदेखिको हो, खास समस्या के हो, कसरी सुरु भयो समस्या, कति जग्गा अतिक्रमण भएको छ र यो अतिक्रमणले गर्दाखेरि के कस्तो असर परेको छ अस्पतालको सेवा प्रवाहदेखि संरचना विस्तारसम्म, कारवाहीको प्रक्रिया कसरी अगाडि बढ्छ, विगतमा गरिएका प्रयासहरू कसरी विफल भए, कुनै राजनीतिक संरक्षण पो छ कि अथवा कुनै बाधा पो छ कि, यी समग्र विषयलाई समेटेर हामी अस्पताल प्रशासनका प्रतिनिधि लगायत सरोकारवालासँग कुराकानी गरेर यो भिडियोमा तपाईँहरूलाई यस विषयको इतिहास, वर्तमान र आगामी कदमका विषय समेत समेटेर यो भिडियोमा हामी बुझाउने प्रयास गर्नेछौँ। जस्तो कि सर, तपाईँहरूले अस्पताल प्रशासनले हालसालै 7 दिने सूचना पनि जारी गरेको छ। कोशी अस्पतालको नाममा रहेको जग्गामा अन्य गैर सरकारी संस्थाहरूले संरचना निर्माण गरेर भाडामा लगाएको, व्यापारिक प्रयोजनका लागि प्रयोग गरेको भन्ने विषय रहेछ। यो विषय खासमा के हो, कहिलेदेखि यो अतिक्रमण सुरु भएको हो र यो अतिक्रमणलाई हटाउने बिचका प्रयासहरू किन असफल भए र पछिल्लो पटक जारी गरिएको छ 7 दिने सूचना, यसलाई अन्तिम भनिएको छ के अरे, जुनसुकै सूचनालाई पनि प्राय अन्तिमै भनिएको हुन्छ तर पटक पटक लम्बिने गरेको छ अवधि। समस्या कहाँनिर के गरी भइरहेको छ?
यो चाहिँ कस्तो भने यो हाम्रो अस्पतालको स्वामित्वमा रहेको 5 बिघा 8 कट्ठा 9 धुर जग्गा हामीले यो पटक धेरै लामो समय 10-11 वर्षदेखि मालपोत पनि तिरेका छैन, त्यसको मालपोत पनि तिर्यौँ र हामीले मालपोत तिरिसकेपछि यो सरकारी नापी कार्यालयबाट हामीले जग्गाको 4 किल्ला नापजोख गऱ्यौँ र त्यो नापजोख गरिसकेपछि यो अस्पतालभित्र अतिक्रमण नहुनु, यहाँ बनेका जुन संरचनाहरू छन्, गणेश मन्दिर, क्षयरोग, ब्लड ब्याङ्क, देवकोटा पुस्तकालय, उहाँहरूले बनाएका संरचनाहरू चाहिँ यो हामीले 4 किल्ला चाहिँ प्रमाणित नापी कार्यालयबाट किटान भएपछि त्यो संरचनाहरू चाहिँ कोशी अस्पतालको स्वामित्वमा रहेको देखियो।
त्यसपछि हामीले यो मन्त्रालयको पनि हामीलाई प्रष्ट निर्देशन छ, अस्पतालको स्वामित्वमा रहेका जग्गाभित्र कसैले संरचनाहरू निर्माण गरेको छ भने त्यो संरचनाहरूलाई हटाउने प्रक्रिया अगाडि बढाउनु भनेर मन्त्रालयबाट पनि निर्देशन भएको कारणले गर्दा हामीले उहाँहरूलाई नापजोक भइसकेपछि यो जुन संरचनाहरू बनेको छ यो संरचना चाहिँ कोशी अस्पतालको स्वामित्वमा रहेको जग्गाभित्र पर्ने रहेछ भनेर हामीले नापीले दिएको प्रतिवेदनका आधारमा उहाँहरूलाई जानकारी गरायौँ। र जानकारी गराइसकेपछि हामीले यो संरचनाहरू हटाउनका निम्ति हाम्रो मोरङ जिल्लाको प्रमुख जिल्ला अधिकारीको अगुवाईमा उहाँको समेत संलग्नतामा हामीले बैठक बसिसकेपछि 15 दिनको सूचना दिएर तपाईँहरू यो संरचना कोशी अस्पतालको संरचनाभित्र निर्माण भएका तपाईँहरूका संरचनाहरू हटाउनुहोस्, यो सरकारी स्वामित्वभित्र यो संरचना निर्माण गर्न पाइँदैन भनेर हामीले पत्राचार गऱ्यौँ। र त्यो पत्राचार गरेको त्यसको 15 दिन सकिँदै गर्दा यहाँ हाम्रो माननीय स्वास्थ्य मन्त्रीज्यूको पनि उपस्थिति रह्यो, उहाँले पनि स्थलगत अनुगमन गर्नुभयो। त्यसपछि त्यसको भोलिपल्ट फेरि माननीय गृहमन्त्रीज्यूको पनि उपस्थिति रह्यो र उहाँले पनि यी संरचनाहरूको बारेमा सबै संरचनाहरू हेरिसकेपछि उहाँहरूले पनि हामीलाई निर्देशन यो चाँडै यो हटाउने प्रक्रियामा अगाडि बढाउनु पर्यो भनेर हामीले प्रमुख जिल्ला अधिकारीकै समन्वयमा हामीले अब 7 दिनभित्र यहाँका धेरै संरचना हटाउनु पर्ने केही समय लाग्ला, त्यसो भएकोले अगाडिको सूचनासँगै अब 7 दिनभित्र तपाईँहरूले आफ्नो ठाउँमा आफ्नो व्यवस्थापन गर्नुपर्छ र यो संरचना चाहिँ कोशी अस्पतालभित्रको कोशी अस्पतालको जग्गामा भएको हुँदा यहाँ चाहिँ यसलाई यहाँ समन्वय गर्ने गरी माइकिङ समेत गरेका छौँ र सबै 26वटा सटर यो हाम्रो अस्पतालको स्वामित्वभित्र रहेका 26वटा सटरको संरचना देखियो र 26वटा सटरलाई पनि हामीले र जो जुन जुन संस्थाहरूले संरचना बनाएर सटर भाडा लाउनु भएको थियो उहाँहरूलाई समेत हामीले चाहिँ 7 दिनभित्र खाली गरिदिनका निम्ति अनुरोध गरेर एउटा पत्राचार गऱ्यौँ र बेलुका माइकिङ पनि भएको छ। मलाई लाग्छ सम्भवतः यो भित्र उहाँहरूले छोड्नुहुन्छ। र विभिन्न संस्थाका कसैका धेरै कसैका थोरै सटरहरू छन् र त्यहाँबाट उहाँहरूले भाडा उठाउनु भएको देखियो, भाडा उठाउनु भएको छ। त अब नाफा नोक्सान कमाउने भन्दा पनि एउटा अवस्थामा उहाँहरूले निर्माण गर्नुभयो। अब अहिले चाहिँ नापजोक गर्दाखेरि कोशी अस्पतालको स्वामित्वमा भएको देखिएकाले उहाँहरूसँग हामीले इन्डिभिजुअल पनि संयुक्त रूपमा पनि छलफल गरेका छौँ र यो उहाँहरूले आफूले पनि स्वीकार्नु भएको छ यो कोशी अस्पतालकै स्वामित्वभित्र रहेछ, यो हामीले चाहिँ नि जग्गाको बारेमा अब हाम्रो हो भन्ने बारेमा दाबी गर्ने कुनै आधार प्रमाण छैन। त्यसो भएकाले यसलाई चाहिँ नि कसरी जाने भन्ने समस्या छ। र उहाँहरूको छलफलमा के देखिएको छ भने अहिले क्षयरोग यो अस्पतालभित्रकै एउटा अस्पताल हो, यो एउटा सरुवा रोगसँग जोडिएको अस्पताल पनि भएकोले यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा उहाँहरूले कुरा उठाउनु भएको छ। अन्य धेरै अरू अब्जेक्सन छैन। र ब्लड ब्याङ्कको पनि हामीले यहाँ ब्लड ब्याङ्क सञ्चालन गरिरहेका छौँ, यो ब्लड ब्याङ्कलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय छ। अब अरूको त्यस्तो रहेन, तर अब यो दुइटै संस्था भनेको चाहिँ स्वास्थ्यसँग रिलेटेड भएकोले अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा के यसको व्यवस्थापनका निम्ति आफ्नो ठाउँमा कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ उहाँहरूले मलाई लाग्छ यो बिचमा एकदम सकारात्मक ढङ्गले उहाँहरूसँग भेट हुँदा पनि एकदम सकारात्मक कुराहरू अगाडि बढाएका छन् र मलाई लाग्छ उहाँहरूले यो बिचमा आफ्नो व्यवस्थापन गर्नुहुन्छ।
भर्खरै तपाईँले कोशी अस्पतालको अतिक्रमण भएको भनिएको जग्गाबारे लगायत त्यसले सिर्जना गरेका समस्याका विषयमा अस्पतालका सूचना अधिकारी नवराज लुइटेलको धारणा सुन्नुभयो। अब यसको वास्तविकता बुझ्नको लागि हामीले थप विवरण बुझ्ने काम गर्न लागेका छौँ। अहिले हामी नेपाल क्षयरोग निवारण संस्थाको प्राङ्गणमा छौँ र यो अतिक्रमणको विषय के हो, कसरी समस्याको विषय बन्न पुग्यो, कहिलेदेखि यो क्षेत्रमा संरचना निर्माण गरेर चाहिँ यसरी सेवा विस्तार भइरहेको छ, सेवा प्रवाह भइरहेको छ, यो विषयमा हामी थप बुझ्ने काम गर्नेछौँ। नेपालमा क्षयरोग एउटा स्वास्थ्य समस्याको रूपमा रहँदै आएको छ। क्षयरोग निवारणका लागि यो संस्थाले महत्त्वपूर्ण भूमिका पनि खेल्दै आएको छ। अब यो संरचना हटाइरहँदाखेरि यो संस्थाको सेवामा कस्तो असर पर्ने हो, कसरी व्यवस्थापन गरेर लगिनेछ यसलाई, यी लगायत विषयमा हामी यहाँका सम्बन्धित अधिकारीसँग कुराकानी गर्दैछौँ। यो कोशी अस्पतालको जग्गामा नेपाल क्षयरोग निवारण संस्थाले संरचना निर्माण गरेर सेवा प्रवाह गरिरहेको भन्ने कुरा छ र यो संरचना चाहिँ खाली गर्न बिचमा पटक पटक निर्देशन जारी भएको, सूचना टाँस गरिएको स्थिति थियो। बिचमा सङ्घीय सरकारका मन्त्रीहरू समेत आएर अनुगमन गरेर संरचना खाली गर्न निर्देशन दिएको भन्ने खबर छ। बिचमा पछिल्लो पटक 7 दिने सूचना पनि जारी गरिएको छ र यसलाई अन्तिम भनिएको छ। अब यो संरचना खाली गर्ने सवालमा तपाईँहरूको धारणा के छ?
यस्तो हो, कोशी अञ्चल हस्पिटलको जग्गामा भन्ने र अतिक्रमण भन्ने कुराहरू अलिकति मिल्दैन। यो 2016 सालमा नेपाल क्षयरोग निवारण संस्थानको स्थापना भएको हो र कोशी अञ्चल हस्पिटल त्योभन्दा पछि आएको, त्यतिभन्दा अगाडि त्रिभुवन भन्ने केही थियो। त्यस कारण एउटा कुरा चाहिँ के छ भने हामीले फिल्ड नापीहरूमा पनि हाम्रो नाम छ, जेसुकै भए पनि फेरि जग्गा जसको लाल पूर्जा हो उसकै जग्गा हो, त्यस कारण जग्गा कोशी अञ्चल हस्पिटलकै हो, त्यसमा दुई मत भएन। अब र जहाँसम्म र खाली गर्ने यो गर्ने कसले के गर्ने भन्दा पनि हामीले त यो सरकारले गर्ने काम हामीले गरिरहेको छौँ र खाली गरिदिने भन्ने कुरै भएन। यो सरकारको हो, सरकारले जतिखेर पनि लिन सक्छ होइन, सरकारको कोशी अञ्चल हस्पिटल। तर यहाँ पनि बिरामीहरू छन्, यहाँ पनि कर्मचारीहरू छन्, यो पनि एउटा हस्पिटलै हो र यहाँ पनि हस्पिटलै जस्तो सबै थोक सञ्चालन हुन्छ। यहाँ ल्याब छ, यहाँ तपाईँहरूले हेर्नुभयो होला, यहाँ बिरामीहरू बस्नुभएको छ, यहाँ कर्मचारीहरू छन्। त्यो व्यवस्थापन गर्नु पर्यो सबभन्दा पहिला। आज भोलि चाहिँ यो भत्काएर यो बिरामीहरूलाई कहाँ पठाउने, हाम्रा कर्मचारीहरू कहाँ जाने, त्यस कारण ती सब कुराहरूलाई व्यवस्थापन गर्दाखेरि मैले अघि पनि भने सरकारकै हो यो, कोशी अञ्चल हस्पिटलकै हो, त्यसमा दुई मत छैन। तर यो हामी 2016 सालदेखि सञ्चालन गर्दै आएको 63 वर्षको इतिहास कसरी मेटाउने र हाम्रो भूमिका के भन्ने कुरा सरकारको हातमा छ, स्वास्थ्य मन्त्रालयको हातमा छ। त्यस कारण हामीले पटक पटक वार्ता बस्दा सिडिओ साहब मार्फत कोशी अञ्चल हस्पिटल मार्फत चाहिँ हामीले के भनेको छौँ भने यो सरकारकै अधीनमा रहेर अहिले पनि हामी हाम्रो पैसाले चलाउने होइन, यो हस्पिटल सरकारकै पैसाले, सङ्घीय सरकारको पैसाले, विभिन्न डोनरहरूको पैसाले, केही हामी हाम्रा निजी क्षेत्रका सहयोगीहरूको पैसा उठाएर सञ्चालन हुने संस्था हो। हाम्रो संस्था भन्नाले यहाँ भत्काएर मैले लग्ने पनि होइन, यो सबै चाहिँ सरकारको हो, स्वास्थ्य मन्त्रालयकै हो। त्यसकारण यो सरकारको हुनाले भत्काउने भन्ने कुरै छैन, यसलाई व्यवस्थापन गर्ने। त्यसकारण सरकारले 7 दिनको चिठी 15 दिनको चिठी नै होइन, व्यवस्थापन कसरी गर्ने, हस्पिटल हो, भत्काएर यहाँको बिमारी कहाँ पठाउने भन्ने कुरा त्यो होइन। यो सुन्नमा त्यस्तो आएको मात्रै हो। हस्पिटल र हामी वार्तामै छौँ र हामीले यो भत्काउँदा तपाईँहरू के गर्नुहुन्छ, हामी केही गर्दैन। सरकारको उहाँहरूले भत्काउनु पनि हुन्न, उहाँहरूले सञ्चालन गर्दा पनि हुन्छ। त्यस कारण अब सञ्चालन गर्ने विधि प्रक्रियाहरू के हो त? अहिलेसम्म हामीले सञ्चालन गरिरहेछौँ, भोलिको दिन भएको हामीले भन्नाले सरकारको पैसा लिएर हामीले सञ्चालन गरिरहेछौँ, त्यसलाई व्यवस्थापन मात्रै हामीले गरिरहेछौँ। हामीले केही यो सरकारले दिएको पैसा नपुग्दा कोहीसँग उठाएर हामी सञ्चालन गर्छौँ। त्यस कारण यो त्यो अरू त्यो बाहिर सुनिएको जस्तो होइन होला। अब बाहिर चाहिँ विभिन्न कुराहरू आउँछन्, त्यस कारण त्यो कुराहरू होइन। हस्पिटल हो जनताको सेवाको लागि, क्षयरोगीहरूको सेवाको लागि, क्षयरोगलाई चाहिँ देशभरि बढ्न नदिन कोशी प्रदेशलाई यो हस्पिटल हेर्दा यो हस्पिटल यस्तो मात्रै होइन, यसले कोशी प्रदेशभरिको बिमारीहरूलाई चाहिँ दबाई खाने, त्यहाँ कोशी प्रदेशका बिमारीहरूलाई चाहिँ स्वास्थ्य लाभका कामहरू गर्ने गर्छौँ हामी र निःशुल्क उपचार गर्छौँ हामी।
कोशी अस्पतालको जग्गा विवाद सम्बन्धमा हामीले अस्पताल प्रशासन र नेपाल क्षयरोग निवारण संस्था मोरङ शाखाको धारणा सुन्यौँ। अब नेपाल रेडक्रस सोसाइटी पनि यही कोशी अस्पतालको जग्गामा बनेको भनेर दाबी गरिएको छ र यहाँको संरचना पनि खाली गराउन निर्देशन जारी भएको छ, सूचना टाँस गरिएको छ। रक्त सङ्कलन र वितरणको कार्यमा नेपाल रेडक्रस सोसाइटीको विशेष भूमिका रहँदै आएको छ। यो संरचना खाली गरिरहँदाखेरि यसले प्रवाह गर्दै आएको सेवा निश्चित रूपमा प्रभावित हुन सक्छ। यो संरचना खाली गराइरहँदाखेरि यसले रेडक्रस सोसाइटीको सेवामा पार्ने सम्भावित असरहरू के छन् र यसलाई व्यवस्थापन गर्ने आगामी योजना के छन्, कसरी यसको व्यवस्थापन गरिन्छ, संरचना खाली गराउने नगराउने सवालमा नेपाल रेडक्रस सोसाइटीको धारणा के छ, यस विषयमा हामी सम्बन्धित अधिकारीसँग कुराकानी गर्दैछौँ।
यो संवाद भइराखेको अवस्था छ। वास्तवमा हामी सरकारको अभिन्न अङ्ग, सहयोगी अङ्गको रूपमा हामी काम गर्दैछौँ। हामी आफैले खाली गर्दैनौँ। उहाँहरू यदि डोजर लगाएर तोड्न आउनुभयो भने हामी अवरोध गर्दैनौँ। सेवा यदि बन्द भयो, त्यसको यदि प्रभाव पर्यो भने त्यसको जवाबदेहिता तोड्ने मान्छेले लिनुपर्छ, त्यो कोशी अञ्चल अस्पतालले, सङ्घीय मन्त्रालयले लिनुपर्छ। हामी तोडेर सेवा बन्द गर्न सक्दैनौँ। तपाईँहरू प्लिज हाम्रो मिडियाकर्मी साथीहरूले रक्तसञ्चार सेवामा गएर हेर्न सक्नुहुन्छ हाम्रो सेवा कुन हिसाबले सञ्चालन भइराखेको छ। त्यो अवस्था आयो भने तपाईँहरू मिडियाकर्मी साथीहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु, तपाईँहरू राष्ट्रको चौथो शक्तिको रूपमा हो, तपाईँहरूको कलममा शक्ति हुन्छ। तपाईहरूले कलम सही कुराको लागि लेखिदिनु होला र ब्लड ब्याङ्कमा गएर भएका सामग्रीहरू तपाईहरूले हामी यसलाई डिजिटल प्रविधि लाने मोरङ जिल्ला शाखालाई कसरी अब हामीले परिमार्जन गरेर अगाडि बढ्ने हामी त्यसमा लागि परेका छौँ। त्यसले गर्दा यो कुरामा हामीलाई त्यहाँ ठाउँको अभाव छ। अहिले हाम्रो स्टोर यहाँ छ, केही सामान घट्यो भने हामीले यहाँबाट लान्छौँ। हाम्रो स्टोर त्यहीँ हुनुपर्ने, हामी त्यहाँ स्टोर राख्न सकेका छैनौँ, कोठा हामीलाई एभाइलेबल नभएर। हामीले उन भाडा लगायौँ, तर त्यो पहिलेदेखिको कार्य समितिले त्यो सोच बनाएर त्यो लगाएको कुरा हो, अहिलेदेखि लगाएको होइन। 2055-56 सालदेखि नै त्यो सुरुवात भएको, 42 सालमा भवन बन्यो यतापट्टिको ब्लड ब्याङ्कपट्टिको, अनि त्यसपछि 54 सालतिर बन्यो तपाईँको वाणिज्य ब्याङ्कपट्टिको। त्यो पनि अरूले व्यक्तिले कुनैले अतिक्रमण गरेर राखेको जग्गा हामीले मुद्दा लडेर त्यो खाली गराएर हामीले आफ्नो अधीनमा लिएर त्यो सञ्चालन गरेको अवस्था छ।
कथम कदाचित बलजफ्ती संरचना खाली गराउने दिशातिर सरकार अथवा अस्पताल प्रशासन गयो भने यो रेड क्रस सोसाइटीको आगामी भनौँ न व्यवस्थापनको योजना के छ, सोच्नु भयो होला नि केही त?
अहिलेसम्म केही सोच्या छैन। हामीसँग भएको विराटनगरभित्रमा जग्गा यही हो, जिल्ला शाखा भएको भवन अब यहाँ छ हाम्रो जग्गा, तर सेवा सुविधा भनेको त्यो अस्पताल नजिक भएको कारणले हामी त्यहाँ मात्रै बल गरेका छ। जग्गा अस्पतालकै भए पनि हामीलाई कुनै सरोकार छैन, सेवा चाहिँ अवरुद्ध गर्नु हुँदैन भनेर मेरो मान्यता हो। यदि बल जब्ती गरेर सेवा यदि अवरुद्ध गरो भने हामी विरोध गर्न जाँदैनौँ, पब्लिकलाई नोक्सानी हुन्छ, पब्लिकहरूले के गर्छन् त्यो कुरा हामी भन्न सक्दैनौँ।
यो कोशी अस्पतालको जग्गामा बनेको दाबी गरिँदै आएको सिद्धिविनायक गणेश मन्दिर क्षेत्र हो। कोशी अस्पताल प्रशासनले यो संरचना पनि खाली गर्न यसरी सूचना टाँस गरेको छ। त्यसैगरी यो देवकोटा पुस्तकालय क्षेत्र हो, यसलाई पनि खाली गर्न भनिएको छ। देवकोटा चोकमा हामीले यस क्षेत्रबारे लामो समयदेखि राम्रोसँग जानकार रहेका केही स्थानीयलाई भेट्यौँ। कोशी अस्पतालको जग्गा विवादबारे उनीहरूको भनाइ के छ, आउनुहोस् सुनौ।
अब भाषै कसरी हो अतिक्रमित गरेर बसेको छ भनेर छ, जबकि हस्पिटलभन्दा पहिले बसेको पूर्वाधारहरू हस्पिटल त 58 साल भनेको अस्ति भर्खरको कुरा हो नि त। हस्पिटल थियो, त्रिभुवन स्मारक अस्पताल थियो, त्यसपछि त्यो बिस्तारै बिस्तारै कोशी अस्पताल भयो, कोशी अञ्चल अस्पताल भयो, त्यसपछि कोशी अस्पताल भयो। अहिले त्यो ट्रान्सफर्मेसन त भइरहेछ नि त यसै गरी होइन। त्यो कारणले गर्दा अतिक्रमण जुन भनेको छ त्यो अतिक्रमण चाहिँ मलाई मेरो आफ्नो पर्सनल उसमा अतिक्रमण होइन यो किनभने त्यो धेरै पहिलेदेखिको संस्थाहरू यहाँ आएर बसेका हुन्। यी संस्थाहरूमा रेड क्रसमै भन्नु यो पुस्तक सबै यो राज्यकै पैसा लागेर बनेका हुन् नि त। कुनै नगरपालिकाले बनाइदिएको छ, कुनै केले। एउटा कालखण्डमा त्यतिखेरको अब 2016 साल भनेको आजको कुरा होइन, एउटा कालखण्डमा आवश्यक पर्दै गर्दाखेरि यस्ता संस्थाहरू निर्माण हुन्छ नि त। हिजोको मितिमा चेस्ट क्लिनिक खुलो यहाँ, पहिले के अरे तपाईँको टिबी चेस्ट क्लिनिकमा टिबी रोग हेर्छ नि त उसले, ट्युबरक्लोसिस हेर्छ। टिबी रोग भएको मान्छेलाई उतै सिँगा घाटमा लगेर छाप्रो बनाएर राखिदिन्थ्यो, घरमा धेरै फैलाउँछ, त्यो फैलिन्छ, धेरै ठुलो रोग थियो नि त टिबी एउटा समयमा। त्यो समयदेखि टिबीको बिरामीहरूलाई इलाज गर्दै आएको ठाउँ हो। अब यहाँ पढ्ने उ गर्ने थिएन, किताबहरूको व्यवस्थापन किन्न गाह्रो हुन्थ्यो, त्यो कारणले पुस्तकालय खुल्यो। ब्लडको व्यवस्थापन गाह्रो हुन्थ्यो, ब्लड ब्याङ्क खोल्यो। गणेश मन्दिर त अझ 1 सालमा खुल्यो, 2001 सालमा।
तपाईँको विचारमा चाहिँ अब के गर्दा चाहिँ राम्रो होला त?
अब यसको उचित व्यवस्थापन गरिदिए हुन्छ। उचित व्यवस्थापन भन्नाले कस्तो हुन्छ भने अब हस्पिटल पनि नचाहिने कुरा त होइन, चाहिने कुरा एक्सप्यान्ड हुँदैछ होइन। अब हामीहरूको भनाइ पनि त्यही हो, सबैको भनाइ उचित व्यवस्थापन गरिदियो। जस्तै आइडेन्टिटी मेटिनु भएन, जस्तै देवकोटा चोक भनेर के को कसरी भनियो त, यो देवकोटा चोक हो नि त, देवकोटा चोक भनेर कसरी भनियो, यसको आइडेन्टिटी के त? जस्तै हस्पिटल चोक छ, हस्पिटल चोकको आइडेन्टिटी, अस्पताल चोकको आइडेन्टिटी हस्पिटल हो। त्यस्तै देवकोटा चोकको आइडेन्टिटी भनेको देवकोटा पुस्तकालय हो, त्यसको आइडेन्टिटी पनि हुन्छ, उसको आइडेन्टिटी पनि हुन्छ होइन। यो कुरा हो क्या, कोही पनि नेगेटिभ भाइबमा कोही पनि छैन। हस्पिटल नबढोस्, हस्पिटलले एक्सप्यान्ड नगरोस्, किन हस्पिटल त वृहत रूपमा बन्दैछ। तर के हो भने हस्पिटल बन्नुभन्दा आउनुभन्दा अगाडि त यी संस्थाहरू पनि खेर नजाउन्, यी त सम्पत्ति हुन् नि त। विराटनगर के हो भनेर सोध्दै गर्दाखेरि आज नयाँ आउने मान्छेले बुझेको हुँदैन, तर हिजोका मान्छेहरूले विराटनगर के अरे विराटनगर हब कसरी भयो? आज माइग्रेसन त आइरहेको छ नि त चारैतिर, पहाडबाट आएका छन्, यता हाम्रो 2 नम्बर प्रदेशबाट व्यापक माइग्रेसन छ अहिले विराटनगर आउने क्रम व्यापक माइग्रेसन छ। विराटनगरको आइडेन्टिटी पनि यही 2-4 10-20वटा संस्थाहरू पनि हुन्। शहीद मैदान हो विराटनगरको आइडेन्टिटी। शहीद मैदान चाहिँ 2007 सालको युद्ध लडेको ठाउँ हो नि त शहीद मैदान त होइन। यी सब कुराहरू आइडेन्टिटी मेटिनु हुँदैन भन्ने कुरा हाम्रो पनि हो होइन। अब त्यो भनेको छ किनभने यो त 48 साल 44 साल यसरी बनेका छन् संरचनाहरू। यदि हस्पिटलको थियो भने त्यतिखेर के हेरेर बसेको थियो त? यो पनि त एउटा कुरा हो नि त। तर के हो भने यो नेगेटिभ भाइबमा जाने होइन, हामी पोजिटिभ पर्सेप्सन भएको मान्छे हौँ। के हो भने व्यवस्थापन गरिदिनु पर्यो, राज्यले नै गर्ने हो व्यवस्थापन। व्यवस्थापन के हो भने यो सम्पत्ति आखिर त सबै त राज्यको हो नि त। भोलि पुस्तकालय बन्द भयो, केही हो भएन भनेपछि सम्पत्ति पाउने त राज्यले हो। राज्यले व्यवस्थापन गरिदिनु पर्यो, व्यवस्थापन गरिदिनु पर्यो क्या गणेश मन्दिर।
अब यहाँ अहिले अब हस्पिटलको जग्गा हुन त यो मेडिकल कलेज के हो भन्दैछ, त्यो आफ्नो पासमा छ होइन। अब पुस्तकालय पनि आफ्नो गरिमामै मतलब योगदानहरू धेरै छ होइन यो विराटनगरको उसमा होइन। अब के भन्ने यसमा हामीले ए उठाउनु पनि नमिलोस् भन्न मिल्दैन, उठाओस् लैजाओस् भन्न मिल्दैन। हस्पिटल जुन अहिले उ गरिरहेको छ एउटा सौहार्दपूर्ण वातावरणमा अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अतिक्रमण गरेको होइन, होइन यो सबै गणेशकटी महादेवको मन्दिरको जग्गा हो।
पुस्तकालयमा माया छ, हस्पिटलको एउटा सेवा दिने संस्था हो, त्यसको पनि माया छ।
अतिक्रमण गरेको चाहिँ अस्पतालले हो।
सबै सार्वजनिक सेवाको यहाँ धेरै कुराहरू छन् होइन।
हामीले अतिक्रमण गरेको छैन पुस्तकालय।
यसले गर्दामा अब त्यो एउटा उखान छ नि, साँप पनि मरोस् लाठी पनि नटुटोस्, त्यस्तो कुनै एउटा युक्ति उपाय छ भने त्यहीलाई अगाडि बढाएको उम्दा खालको हुन्छ जस्तो लाग्छ मलाई होइन।
म यहाँ 40 वर्षदेखि बसिरहेको छु, यो पसल गरेर। अब अतिक्रमण गरो, तपाईँहरू खाली गर्नु भनेर कागजपत्र दिइरहेछ, चिठी दिन्छ, हप्ता दिने, यो चाहिँ अलिक ठिक भएन जस्तो लाग्यो।
अब हस्पिटलको सम्पत्ति होइन भया छ, अब उसकै घर जस्तो पनि देखियो।
हजुरको विचारमा चाहिँ अब सरकारले अनि के गर्दा होला त राम्रो होला?
सरकारले सौहार्दपूर्ण वातावरणमा व्यापारीलाई पनि केही हल निकालिदिनु पर्यो, केही टाइम दिनु पर्यो। 1-2 वर्ष या केही महिना गरी खानामा उपाय दिनु पर्यो, अर्को ठाउँमा खोज्ने टाइम दिनु पर्यो।
कोशी अस्पतालको जग्गा विवादलाई नजिकबाट नियाल्दा एउटा कुरा स्पष्ट हुन आउँछ। यो केवल जग्गाको सीमारेखा वा केही संरचना खाली गराउने प्रक्रिया मात्रै होइन। यो सार्वजनिक सम्पत्तिको व्यवस्थापन, ऐतिहासिक संस्थाहरूको संरक्षण, स्वास्थ्य सेवाको विस्तार र राज्यको दूरदर्शी निर्णय क्षमतासँग जोडिएको बहुआयामिक विषय हो। पछिल्लो समय कोशी अस्पतालको जग्गा अतिक्रमण भएको भन्ने भाष्य व्यापक रूपमा स्थापित गराइएको छ। अस्पताल प्रशासनले आफ्नो स्वामित्वको जग्गा व्यवस्थित गर्दै सेवा विस्तारका लागि संरचना खाली गराउने प्रक्रिया पनि अघि बढाएको छ। बढ्दो बिरामीको चाप, नयाँ भवनको आवश्यकता र आधुनिक स्वास्थ्य सेवा विस्तारका लागि अस्पताललाई पर्याप्त जग्गा आवश्यक हुनु स्वाभाविक र जायज विषय हो। तर हाम्रो फिल्ड रिपोर्टिङ र सम्बन्धित पक्षसँगको गहन संवादले यो विषयको अर्को पाटो पनि उजागर गरेको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा मोरङ, नेपाल क्षयरोग निवारण संस्था जिल्ला शाखा मोरङ, सिद्धिविनायक गणेश मन्दिर र देवकोटा पुस्तकालय जस्ता संस्थाहरू वर्षौंदेखि यही परिसरबाट सामाजिक, स्वास्थ्य, शैक्षिक र मानवीय सेवामा सक्रिय रहँदै आएका छन्। उपलब्ध तथ्यहरूका आधारमा यीमध्ये केही संस्थाहरूले कोशी अस्पतालले आजको स्वरूप लिनुअघि नै यही क्षेत्रबाट आफ्नो सेवा सुरु गरेको इतिहास पनि भेटियो। फिल्डमा हामीले भेटेका अधिकांश सरोकारवालाले संरचना खाली गराउने विषयलाई पूर्ण रूपमा अस्वीकार गरेको देखिएन। बरु उनीहरूको साझा चिन्ता त्यसपछिको व्यवस्थापनलाई लिएर थियो। यदि संरचना हटाइन्छ भने दशकौंदेखि समाजलाई सेवा दिँदै आएका संस्थाहरूको निरन्तरता कसरी सुनिश्चित हुन्छ? तिनको ऐतिहासिक पहिचान कसरी जोगाइन्छ? सार्वजनिक हितका लागि निर्माण गरिएका संरचनाको विकल्प के हुन्छ? यिनै प्रश्नहरू चिन्ताको विषय देखिए। अर्कोतर्फ केही संरचना वा सटर व्यापारिक प्रयोजनमा प्रयोग भएको तथ्यलाई पनि बेवास्ता गर्न मिल्दैन। यदि सार्वजनिक सम्पत्ति तोकिएको उद्देश्यभन्दा फरक रूपमा प्रयोग भएको छ भने त्यसको पारदर्शी समीक्षा, कानुनी परीक्षण र आवश्यक सुधार अनिवार्य छ। सार्वजनिक सम्पत्तिको उपयोग सदैव सार्वजनिक हितमै हुनुपर्छ। तर यो विवादले राज्यको व्यवस्थापन प्रणालीमाथि पनि प्रश्न उब्जाउँछ। यदि कुनै संरचनाको कानुनी हैसियत अस्पष्ट थियो भने त्यसलाई दशकौंसम्म किन स्पष्ट गरिएन? यदि संस्थाहरूलाई सार्वजनिक हितका लागि त्यहाँ बस्न दिइएको थियो भने त्यसको अभिलेख, सम्झौता र उपयोगको स्पष्ट मापदण्ड किन तयार भएन? आजको विवादले सार्वजनिक सम्पत्तिको दीर्घकालीन व्यवस्थापनमा रहेका यिनै कमजोरीहरूलाई सतहमा ल्याएको देखिन्छ। त्यसैले अबको चुनौती केवल संरचना खाली गराउने वा नगराउने भन्ने विषयमा छैन। मुख्य चुनौती भनेको अस्पतालको भविष्यको आवश्यकता र इतिहास बोकेका सार्वजनिक संस्थाहरूको गरिमालाई एउटै निर्णय प्रक्रियाभित्र कसरी समेट्ने भन्ने हो। अस्पताल विस्तार पनि रोकिनु हुँदैन, तर दशकौंदेखि समाजलाई सेवा दिँदै आएका संस्थाहरूको योगदान र ऐतिहासिक महत्त्व पनि ओझेलमा पर्नु हुँदैन। सार्वजनिक सम्पत्तिको संरक्षण भनेको केवल जग्गा जोगाउने विषय होइन, त्यस जमिनमा निर्माण भएको सामाजिक विश्वास, मानवीय सेवा र ऐतिहासिक स्मृतिलाई पनि सम्मान गर्नु हो। विकास र संरक्षण एकअर्काका विरोधी होइनन्। विवेकपूर्ण योजना, कानुनी स्पष्टता र सबै पक्षबीचको समन्वयबाट यी दुवैलाई सँगै अघि बढाउन सकिन्छ। कोशी अस्पतालको जग्गा विवाद सम्बन्धमा हामीले गरेको रिपोर्टिङले यही निष्कर्ष निकाल्यो।